गिनी बिसाउ, आलिङ्गन, चुम्बन र सम्भोग। गिनी बिसाउ प्रवेश गर्नासाथ अध्यागमनमा मैले एकजना ब्रिटिस केटी भेट्टाएँ, तानिया। उसले मसँग हँसिलो फोटो खिची। बेलुकी बिसाउमा भेटुला भन्दै ऊ आफू बस्ने होटलको ठेगाना दिएर बस चढी। अचानक लोडोभिको भेट भयो। कताबाट साइकल किनेर आएछ। भर्खर चलाउन सिकेको बच्चाले साइकल पाएभन्दा बढी खुसी देखिन्थ्यो। अब भने रमाइलो हुने भयो। मलाई पनि खुसी लाग्यो। सुन्दर हरियाली, हजारौँ किसिमका बोट बिरुवा, सफा अनि रित्तो सडक। लोडोभिको इटालियन गीत गाउँदै चिच्याउँछ, थाक्छ। सडकको बीचमा साइकल लडाएर उत्तानो पर्छ। सडकको किनारसम्म झाडीले छोएको छ। कहिलेकाहीँ झाडीभित्रको गोरेटोबाट मान्छेहरू फुत्त बाहिर निस्कन्छन्। सडकभन्दा अलि पर जङ्गलभित्र घरहरू होलान्। घरहरू मोटरदेखि डराउँछन् कि मोटर मन पराउँदैनन्। मुस्किलले भेटिने सडक छेउका गाउँमा केटाकेटीहरू उफ्रिँदै चिच्याउँदै जुबाओ जुबाओ भनेर कराउँछन्। जुबाओ अर्थात् गोरे। इन्गोर पुगेपछि जुबाओ लोडोभिको साइकल कुदाउन सक्दिनँ भनेर बस चढेर हिँड्यो। साँझ बिसाउ पुगेपछि म तान्याले भनेको होटल पुगेँ, तर ऊ त्यहाँ थिएन। त्यस होटलमा कोठा नभएकोले ऊ अर्कोमा गएछ। मलाई त्यही आउन भनेर गएकी रहेछ। होटलको एउटा केटोले मलाई त्यहीँ पुर्याइदियो। तान्याले मलाई एउटै कोठामा सुत्न आग्रह गरी। त्यो सुनेर मेरो साइकल पनि खुसी भयो। नाथे साइकल न त्यो खैरेनीसँग सुत्न पाओस्। तान्याले मलाई एउटा रेस्टुरेन्टमा लगेर खाना खुवाए। होटल फर्किँदा लोडोभिको पनि त्यहीँ आइपुगेको रहेछ। उसले हाम्रो कोठामा सँगै सुत्ने प्रस्ताव राख्यो। तान्याले मेरो अनुहारमा पुलुक्क हेरी। पक्कै पनि उसलाई लोडोभिको प्रस्ताव अनौठो लागेको थियो। एउटै खाटमा तीनजना सुत्ने कुरै थिएन। एक त गर्मी थियो। लोडोभिकोले फेरि अर्को प्रस्ताव राख्यो, म म्याट्रेस ओछ्याएर भुइँमा सुत्छु। डबल बेडको कोठामा मुस्किलले बचेको सानो ठाउँमा मेरो साइकल सुतेको छ। लोडोभिको निकै बेर कुरेर हामीसँगै सुत्न खोजिरहेको थियो। उसले यो नसुहाउँदो प्रस्ताव किन गरिरहेको थियो मैले बुझिरहेको थिइनँ। त्यो कुरा तान्यालाई पनि मन परिरहेको थिएन भन्ने अनुमान म सजिलै लगाउन सक्थेँ। तान्याले लोडोभिकोलाई हाम्रो कोठामा सुताउने वा नसुताउने निर्णय गर्ने जिम्मा मलाई दिए। मैले हुन्न भनिदिएँ। यो सुन्ने बित्तिकै ऊ फन्किँदै कोठाबाट निस्क्यो। उसको हिँडाइको आवाज सुन्दा लाग्थ्यो उसले ठुलो चोट पायो। अब उसले यो रात त्यत्तिकै काट्न सक्दैन। त्यसको लागि उसले केही पेग व्हिस्की पिउनु पर्नेछ। दिमाग सामान्य रहेको कुनै पनि मान्छेले सजिलै बुझ्न सक्छ, एउटा केटा र केटी सुत्ने कोठामा अर्को मान्छे सुत्दैन। तान्या उसकी प्रेमिका थिइन जो मसँग सुत्दै थिए, न त मेरै। तैपनि लोडोभिकोले त्यो प्रस्ताव के आधारमा गर्यो? मूर्ख केटो, ऊ इटालीदेखि नै समस्या बोकेर हिँडिरहे झैँ लाग्यो। आज म तान्याको अस्थायी प्रेमी झैँ भएँ। साँच्चै पश्चिमा विकसित देशका एक्ला युवतीहरू अफ्रिकाका विभिन्न देश घुम्दा आफूलाई सुरक्षित राख्न अस्थायी प्रेमी बनाउने गर्छन्। अस्थायी प्रेमी भएपछि सबै कुरा अस्थायी भइहाल्छ। आलिङ्गन, चुम्बन अनि सम्भोग। सम्भोगमा उनीहरू कतिको होस पुर्याउँछन् थाहा छैन, तर आनन्द भने पक्कै लुट्छन्। केवल आनन्द लुट्नलाई स्थायी र अस्थायीको के आवश्यकता? तान्या खाटको बीच भागमा उत्तानो परेर कुनै किताब पढिरहेकी छ। म भुइँमा बसेर डायरी लेखिरहेको छु। आखिर लिङ्ग र योनि जुन रङको छालामा जोडिए पनि त्यसबाट निस्कने सन्तुष्टि एउटै हो। अनि संसारको मुटु हल्लाइरहेको HIV AIDS जस्तो भयानक रोगले दर्जनौँ प्रेमी र प्रेमिका बनाउनेहरूलाई छुन्छ कि छुँदैन? आधुनिक सम्पन्न भूमिका मान्छेहरू सोध्छन्। भाँडाहरू जस्तै प्रयोग गर्दा पनि हुन्छ, बस भाँडा सफा हुनुपर्छ, यो उनीहरूको मान्यता हो। तिमी सुत्दैनौ? तान्याले जिउ तन्काई, किताब थन्काई र ओछ्यानको छेउमा सरी। म पनि ओछ्यानमा उक्लिएँ। तिम्रो विवाह भइसक्यो? उसको हातको साइनी औँलामा औँठी देखेर मैले सोधेँ। भएको छैन। अनि किन त औँठी लगाएको? अफ्रिकी मुलुकमा यात्रा गर्दा धेरै केटाले विवाहको प्रस्ताव राख्ने भएकोले तिनीहरूलाई तात्न। अनि मलाई किन नतातेको? खै त तिमीले मलाई विवाहको प्रस्ताव राखेको? यो आलिङ्गन, चुम्बन र सम्भोगको उत्कृष्ट समयमा त्यो प्रस्ताव राख्दा तिमीले मलाई महान स्वार्थी भनौली। म भोलि बिहानको कलिलो घाममा त्यो प्रस्ताव राखौँला।